राष्ट्रिय विभूति भनेको थियो। विभूति भनेको चाहिँ मरिसकेको मान्छेहरू हुने रहेछ, त्यो पनि राष्ट्रले घोषणा गरेको मात्रै हुने रहेछ। यहाँ चाहिँ के फरक छ भने राष्ट्रले घोषणा नगरेको, राष्ट्रले मान्छेलाई नचिनेको होइन, राष्ट्रले सम्बोधन गर्न बिर्सिएको व्यक्तित्वहरूलाई हामी हाम्रो पार्कबाट, धरान 4को पार्कबाट चाहिँ सम्बोधन गरौँ, सम्मान गरौँ भन्ने हिसाबले हामी त्यहाँबाट प्रेरित भएर यो ढुङ्गे खोला पार्क सुरु गर्ने छ। मलाई त महावीर पुनलाई जुन लगाइरहेको कानको इयरलिङ खोलेर सुन दिने मान्छे, त्यो देख्दाखेरि त म त हिजो त्यो भिडियो हेरिबसेँ अनि मैले पनि परिकल्पना गरेँ होइन। देश अहिले 28 अर्ब कि 24 अर्ब कतिमा खर्बमा चाहिँ ऋणमा डुबिरहेको छ। त्यो ऋणबाट उकास्ने विकल्प चाहिँ जनता मात्रै होला जस्तो लाग्छ क्या मलाई। अहिले आएर चाहिँ किन बन्द भयो त? यो कुराहरू किन बुझिँदैन? कसले कसको पालामा चाहिँ त्यसलाई चाहिँ बन्द गरियो? र एउटा डक्टर महावीर पुनले देशव्यापी रूपमा आफ्नो राष्ट्रिय स्तरमा आफ्नो किताबहरू बेचिरहँदाखेरि मान्छेहरूले सर्वस्व दिन तयार रहेछ नि त राष्ट्रको लागि त, होइन त? उसँग के छ त? व्यक्तिगत स्वार्थ पनि छैन, उसँग चाहिँ राजनीतिक स्वार्थ पनि छैन, सामाजिक स्वार्थ पनि छैन। उसँग चाहिँ सामाजिक स्वार्थ भइदिएको भए मिडियामा भिडियो गर्न लाउँथ्यो होइन, भिडियो गर्थ्यो, उसले बोल्थ्यो होला, केही हुन्थ्यो नि त। तर उसलाई केही नै चाहिएन। मलाई यो यतिले चाहिँ मैले महावीर पुनलाई सहयोग गर्दा राष्ट्रलाई सहयोग हुन्छ भन्ने मनस्थितिबाट ऊ गोप्यमा बसेर गरेको होइन त सहयोग।
दर्शकवीर, यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ वडा नम्बर 4 का अध्यक्षज्यू धनबहादुर राई। स्वागत छ सर हजुरलाई।
नमस्ते।
अहिले ठिक तपाईँको यो पछाडि होइन, हाम्रो यो चाहिँ ढुङ्गे कला पार्क, निर्माणाधीन ढुङ्गे कला पार्क बनाइराख्नु भएको छ। त्योभन्दा अगाडि तल चाहिँ पुरानो वडा कार्यालय छेउमा पनि एउटा ज्येष्ठ नागरिक पार्क बनाउनु भयो, चिल्ड्रेन पार्कहरू छ त्यहाँ होइन।
ज्येष्ठ नागरिक पार्क
यसरी तपाईँ अहिले अगाडि बढिराखेको बेला दाताहरूको सहयोग, जनताको चाहिँ श्रमदान अभियानले तपाईँलाई पनि यसरी अगाडि बढाइराखेको छ होइन सर? यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
सपोर्ट भइरहेको छ, एकदम अत्यन्तै राम्रो छ। यो सबै कुरामा मलाई सपोर्ट गर्नुमा चाहिँ फेरि मिडियाकर्मी साथीहरूको ठुलो हात रहन्छ। त्यसमा धरानमा जे जति हुनुहुन्छ तपाईँहरू दुईजना लगायत अरू सम्पूर्ण धराने मिडिया साथीहरू अनि धरानभन्दा बाहिरबाट आमबाट पनि आएर रिपोर्टिङ गर्ने हुने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, जसले गर्दा हामीले गरेको काम, हामीले गरिरहेको कुराहरू होइन, हामीले बोलेको भर्सनहरू चाहिँ ती मान्छेसँग, ती समुदाय, जनसमुदायसँग पुगेको छ, जसले गर्दा सुनेर, बुझेर, हेरेर, देखेर हामीलाई एउटा बुझ्ने कोसिस गरिरहनु भएको छ अथवा सपोर्ट गरिरहनु भएको छ। अब ज्येष्ठ नागरिक पार्कमा पनि हामीले वडाको 80,000 पैसा थियो जम्मै, तर हामीले झन्डै झन्डै 8-9 लाख समथिङको काम गऱ्यौँ। त्यहाँ पनि डोनरले सहयोग गर्नुभयो, ब्याडमिन्टन कोर्टहरू बनाउनेदेखि लिएर त्यो अरू फुलबारीहरू बनाउनेदेखि लिएर माछा फार्महरू बनाउनेदेखि लिएर सबै कुरामा उहाँले सपोर्ट गर्नुहुन्छ। त्यसमा रोप्ने फुलहरू पनि सौजन्य भयो, कति कुरा कति खरिद गरेर ल्याएको छौँ। अहिले त त्यतिको ठिकै छ। त्यसैको बेसिसबाट चाहिँ अब यहाँ एउटा यो पनि खाली ठाउँ थियो, यो खाली ठाउँमा पनि हामी के गरौँ, तर अब फुलै नरोपौँ, पानीको अभाव पनि ठाउँ छ यहाँ, अब फुलै फुल रोपे त्यहाँ पनि फुल हेर्ने यहाँ पनि फुल हेर्न त आउँदैन मान्छे भन्ने हिसाबले एउटा भिन्नै खालको सोचौँ भनेर भन्दै थिएँ। अनि त्यो सोचिरहँदाखेरि यो सफा गर्ने क्रम पनि थिएन। यो त्योभन्दा अगाडि हाम्रो भैरव बाङ्ला सरले एमटिभी अनलाइनबाट यहाँको सुरुको वस्तुस्थिति चाहिँ रेकर्ड गर्नुभएको छ। जतिखेर यो बाटोदेखि यता आइपुग्न निकै सोचेर आउनु पर्थ्यो, काँडा, सिसा, डस्टबिन, मरेको सिनो होइन लगायतका यावत बाख्रा पनि छिरेर चढ्दैन थियो क्या, त्यस्तो स्थितिको थियो। अनि त्यस पछाडि हामीले सफा गरिसकेपछि एका बिहानै म जहिले पनि बिहान उठेर 5:30 5 बजीतिर चाहिँ फोन हेर्ने गर्छु क्या। अनि फोन हेर्ने क्रममा चाहिँ मैले फेसबुकमा चाहिँ यो फोटो देखेँ क्या, यो फोटो देखेँ मैले ढुङ्गामा, यो ढुङ्गामा पेन्टिङ गर्दै गरेको देखेँ।
एलम्बर ढुङ्गामा।
अनि यो मैले बिहानै फ्रेस मोडमा के सोचेँ भने अब त्यो ठुलो पार्कमा चाहिँ ठुल्ठुलो ढुङ्गा ल्याउनु पर्यो, अनि पेन्टर खोज्नु पर्यो, अनि पेन्ट गरेर राख्नु पर्यो भनेर सोच मनमा आयो क्या। अनि त्यस पछाडि चाहिँ त्यहाँदेखि चाहिँ के मैले भने नि रोजन सरलाई पनि त्योभन्दा अगाडिदेखि मैले भनेको थिएँ, तपाईँले 20-13मा धेरै गरिसक्नुभयो, अब 4मा पनि गर्नुपर्छ है मैले भनेको। उहाँले 4मा चाहिँ ढुङ्गै ढुङ्गाको गर्ने मन छ, केही न केही चाहिँ त्यो मन छ सर भन्नुभयो क्या उहाँले। अनि मैले पनि ढुङ्गै ल्याउने कुरा गरेको, उहाँले पनि ढुङ्गै बनाउने भन्नुभयो। अनि त्यस पछाडि भैरव सरले चाहिँ निकै अगाडिदेखि नै उहाँले चाहिँ फलो गरिरहेको अवस्था, यो ठाउँहरू पनि त्यस गरिरहेको अवस्था भएर उहाँसँग सल्लाह गऱ्यौँ। गरेपछि भैरव सरले चाहिँ ढुङ्गामा त्यस्तो पूर्ण कत होइन, 3Dमा होइन, एउटा सिम्बोलिक खालको मूर्ति खोपौँ जसको कामको विशेषणले त्यो मान्छे चिनिन्छ भने जस्तै महावीर पुनको किताबमा चाहिँ किताबमा महावीर पुनको फोटो, बलमा के अरे कुलमान घिसिङको फोटो, आँखामा डाक्टर सन्दुक रोहितको फोटो भनेको चाहिँ उसले जे जे काम गर्यो आफ्नो गरेको कामले ऊ चिनिने काम गरेको छ नि त, त्यस्तो खालको विशेषणको कामहरू गरौँ भनेर सल्लाह भइसकेपछि त्यो सहमति भएपछि बल्ल ढुङ्गे कला पार्क। हामीले पहिला चाहिँ राष्ट्रिय विभूति भनेको थियौँ। विभूति भनेको चाहिँ मरिसकेको मान्छेहरू हुने रहेछ, त्यो पनि राष्ट्रले घोषणा गरेको मात्रै हुने रहेछ। यहाँ चाहिँ के फरक छ भने राष्ट्रले घोषणा नगरेको, राष्ट्रले मान्छेलाई नचिनेको होइन, राष्ट्रले सम्बोधन गर्न बिर्सिएको व्यक्तित्वहरूलाई हामी हाम्रो पार्कबाट, धरान 4को पार्कबाट चाहिँ सम्बोधन गरौँ, सम्मान गरौँ भन्ने हिसाबले हामी त्यहाँबाट प्रेरित भएर यो ढुङ्गे खोला पार्क सुरु गर्दै गरेको। र यो ढुङ्गा खोला पार्कमा तपाईँले सोधेको प्रश्नको उत्तर चाहिँ हामीले जति सुरुमा डाक्टर सन्दुक रोहितको आँखामा फोटो बनायौँ, मूर्ति बनायौँ, त्यहाँबाट यति धेरै व्यक्तिहरूले स्वीकार दिनुभयो त्यसलाई भित्र अन्तरात्माबाट। त्यो श्रम गर्ने मूर्तिकारलाई 10,000 रुपियाँ युकेबाट आयो, त्यो आइसकेपछि त्यो फोटो मन पराइदियो, जसले पनि यो चाहिँ कुनै अर्थमा नराम्रो छ भन्ने शब्दै निकाल्नु भएन क्या उहाँहरूले, जहिले पनि राम्रो छ भनेर सपोर्ट गरिदिनु भयो, जसले गर्दा एकपछि अर्को मूर्ति बन्दै गयो। हामीले पनि त्यो पनि मिडियामा तपाईँहरू मार्फत अपलोड गर्दै गयौँ, देखाउँदै गयौँ, सुनाउँदै गयौँ, भन्दै गयौँ, उहाँहरू सबैजना जोडिनु भयो, जुट्नुभयो। यो ढुङ्गे कला पार्कले निकै Canada, Australia, UK, America, Hong Kong, Saudi, Qatar लगायत इन्डिया, दार्जिलिङ, सिक्किम समेतको मान्छेहरूको चाहिँ यहाँ चासोको विषय छ। उहाँहरू यदि धरान आइहाल्नुभयो, नेपाल आइहाल्नुभयो भने यहाँ आएर दाङदेखि मान्छे आइरहनु भएको छ, दाङ उता बागलुङदेखि मान्छे आएर घुमेर गइसक्नु, न्युजिल्यान्डदेखि मान्छे आएर गइसक्नुभयो। त्यो हेर्दाखेरि चाहिँ हामीलाई यो मेयर साहबले लिएको श्रमदानमा हामीले पनि अनुकरण गऱ्यौँ। त्यो अनुकरण गरिरहँदा मेयर साहबले पाउनुपर्ने क्रेडिट हामीले पनि पाइरहेको छौँ, यो धनबहादुर राईले पनि पाइरहेको छ भन्ने लाग्छ मलाई। जसले गर्दाखेरि हामी यो चाहिँ अब मोटामोटी डिजाइन गर्दा हाम्रो रोजन सर र भैरव सरको भनाइअनुसार भने मोटामोटी 1 करोडको हाराहारीको प्रोजेक्ट हो भन्नुहुन्छ क्या, तर हामीसँग 1 रुपियाँ पैसा छैन र पनि हामी काम कन्टिन्यू गरिरहेछौँ। त्यो चाहिँ मन हुने, धनभन्दा पनि मन हुने व्यक्तित्व, मनकारी व्यक्तित्वहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ। त्यसमा पनि विशेष गरी स्पेसल गरी भुटान निवासी उहाँ आएर सेल्टरमा शिविरमा बसेर अमेरिका जानुहुने व्यक्तिहरूले आफूसँग होस् कि नहोस् होइन, यहाँको मूर्तिकारको भावना बुझ्नु भएको छ, यहाँको चाहिँ आयोजकको भावना बुझ्नु भएको छ, यहाँको चाहिँ जे कुराको पनि उहाँहरूले चाहिँ हाम्रो लागि हो भन्ने खालको उहाँहरूको अपनाइछ। जबकि उहाँहरूको स्वार्थ भनेको जिरो छ, न उहाँको एक चिम्टी माटो छ यहाँ, न उहाँ नेपालको नागरिक हो होइन, न उहाँको चाहिँ आफ्नो आफन्त यो ठाउँमा छ। खालि उहाँ नेपाली बोल्नुहुन्छ, नेपाल भाषी हो, त्यति भयो, त्यति मायाले उहाँहरूले त्यसरी गरिरहनु भएको छ।
भाषा मिल्छ।
त्यसमा नि अहिले पछिल्लो चरणमा युकेको साथीहरू, युके बस्नुहुने लाउरे साथीहरूले पनि, मामाहरूले, उहाँहरूले पनि के भन्नुभएको छ, यो ढुङ्गे कला पार्कलाई हामी केही सपोर्ट गर्नको लागि उहाँ पहल गर्छौँ भन्नुभएको छ। अब उहाँहरू गइ पनि सक्नु भएको छ। उहाँहरूले मलाई लाग्छ छिटो निकटमै उहाँहरूले यो सहयोगको लागि केही फन्डहरू पठाउनुहुन्छ होला भन्ने आशा लाग्छ, किनभने उहाँहरूले त्यति साह्रो चाहिँ स्वीकार दिनुभएको छ क्या, एक्सेप्ट गरिदिनु भएको छ। त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ। अब यहाँ थुप्रै सङ्घ संस्थाहरू जोडिएको छ, सबैजनाले होस्टेमा हैसियत गरिरहेको छ। खाजा हामीलाई यो हाम्रो के अरे के पलिखे, निश्चल पलिखे, उहाँले 2 दिनसम्म नास्ता ल्याएर खुवाउनु भयो यहाँ टिमलाई। मन जे छ आफूसँग त्यो लिएर खुवाउनुहुन्छ। एउटा यो ड्रिलहरू के के बेच्ने कम्पनी रहेछ, त्यो मगर साथी हो, मैले नाम बिर्सेँ, उहाँले एउटा हेभी ड्रिलिङ मेसिनै ल्याएर दिनुभयो। यो त एकदम राम्रो कुरा हो भन्छ। अब हार्डवेयरहरूले अथवा डिपोहरूले आफूसँग भएको गिटी बालुवा के छ त्यो दिइरहनु भएको छ होइन। अब ठेकदार निर्माण व्यवसायले बाँस दिइरहनु भएको छ, तार वायरिङहरू दिइरहनु भएको छ, के के जे जे छ आफूसँग त्यो त हिसाबले दिइरहेको हुँदाखेरि र आर्थिक सहयोग दिने कुरा त तपाईँहरूले हेरि नै रहनु भएको छ सामाजिक सञ्जालमा होइन। अस्तिको दिन मात्रै 1,66,000 समथिङ 2जना 3जना व्यक्तिहरूले दिनुभयो। अब त्यो हिसाबले गर्दा हामी एकदम हौसाहित छौँ, उत्साहित छौँ, एकदमै हाम्रो जोसमा जाँगर थपिदिनु भएको छ। यसरी हामी अगाडि बढ्न सजिलो भइरहेछ।
भनेपछि नि सर, अब यो जनताले एउटा असल नेतृत्व पायो भने, एउटा भिजन भएको नेतृत्व पायो भने र देशलाई केही गर्छु, आफ्नो ठाउँलाई केही बनाउँछु भन्दाखेरि सबैजनाले साथ सहयोग दिने रहेछ भन्ने प्रमाणित भइरहेछ नि होइन?
दिने रहेछ। मलाई त महावीर पुनलाई जुन लगाइरहेको कानको इयरलिङ खोलेर सुन दिने मान्छे, त्यो देख्दाखेरि त म त हिजो त्यो भिडियो हेरिबसेँ अनि मैले पनि परिकल्पना गरेँ होइन। देश अहिले 28 अर्ब कि 24 अर्ब कतिमा खर्बमा चाहिँ ऋणमा डुबिरहेको छ। त्यो ऋणबाट उकास्ने विकल्प चाहिँ जनता मात्रै होला जस्तो लाग्छ क्या मलाई। हिजो कोरियामा त्यसै गरेको थियो अरे नि होइन, तर स्वस्फूर्ति कर होइन होइन, स्वस्फूर्तिले सरकारको ऋण तिर्नको लागि स्वस्फूर्ति सरकारले खालको चलाउँदाखेरि व्यक्तिले चाहिँ सुन हुनेले सुन दिए, धन हुनेले धन दिएर ऋण मुक्त बनाएको थियो अरे। भनेपछि हिजो त्यो एउटा सुन दिने आदरणीय बहिनी भन्नुहुन्छ किन 35 वर्षको भनेपछि होइन, म त 49 वर्ष पुगिसकेको छु। अनि उहाँले आफ्नो फोटो भिडियो अपलोड नगरिकन 62-64 हजारको सुन आफूसँग भएको चिज महावीर मुनालाई दिनु भनेको त राष्ट्रप्रति कति चिन्ता रहेछ एउटा साधारण नागरिकलाई। तर हामी जो सत्तामा पुगेछौँ, जो लिडरसिप गरिरहेछौँ, उहाँलाई त्यसको चिन्ता छैन, चिन्तै छैन।
खास त चिन्ता लिनुपर्ने चाहिँ सत्तामा हुने मान्छेले हो नि होइन सर?
हाम्रो उहाँले हो नि 1% पनि देशको चिन्ता छैन उहाँहरूलाई। तर आम जनतालाई चाहिँ कति साह्रो चाहिँ जिम्मेवारी रहेछ भन्नु त लु। हुनु पनि हो। अब बिस्कुट के अरे सिमेन्ट कारखाना बन्द भएको छ, चुरोट कारखाना बन्द भएको छ, गोरखाली टायर बन्द भएको छ, लत्ता कपडाको फ्याक्ट्री बन्द भएको छ होइन, चिनी कारखाना बन्द भएको छ, जुट मिल बन्द भएको छ नि।
जुत्ता कारखाना बन्द।
त्यो त हिजो चलेको हो नि नेपालमा होइन र? अहिले आएर चाहिँ किन बन्द भयो त? यो कुराहरू किन बुझिँदैन? कसले कसको पालामा चाहिँ त्यसलाई चाहिँ बन्द गरियो भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। तर त्यही बन्द भएको कारखानालाई सुचारू गर्छु भनेर एउटा अठोट लिएर एउटा डक्टर महावीर पुनले देशव्यापी रूपमा आफ्नो राष्ट्रिय स्तरमा आफ्नो किताबहरू बेचिरहँदाखेरि मान्छेहरूले सर्वस्व दिन तयार रहेछ नि त राष्ट्रको लागि त, होइन त? उसँग के छ त? व्यक्तिगत स्वार्थ पनि छैन, उसँग चाहिँ राजनीतिक स्वार्थ पनि छैन, सामाजिक स्वार्थ पनि छैन। उसँग चाहिँ सामाजिक स्वार्थ भइदिएको भए मिडियामा भिडियो गर्न लाउँथ्यो होइन, भिडियो गर्थ्यो, उसले बोल्थ्यो होला, केही हुन्थ्यो नि त। तर उसलाई केही नै चाहिएन मलाई, यो यतिले चाहिँ मैले महावीर पुनलाई सहयोग गर्दा राष्ट्रलाई सहयोग हुन्छ भन्ने मनस्थितिबाट ऊ गोप्यमा बसेर गरेको होइन त सहयोग। जोसुकै होस्, चाहे मैले चिनेको होस् नचिनेको होस्, मेरो साइनो पर्ने होस् नपर्ने होस्, जेसुकै होस्, तर उसको जुन खालको निस्वार्थ भावनाले उसले त्यो सुनिदियो नि, त्यो चाहिँ एकदमै ठुलो कुरा हो। सर्वस्व दिएको उसले साँच्चै भन्ने भने
भनेपछि अहिले पछिल्लो समयमा अब यो दृश्यहरूले देखिराख्दा भइराख्दाखेरि जनतालाई आफ्नो देशको यति प्यारो भइरहेछ, कसरी अर्कालाई चाहिँ हस्तक्षेप गर्न नदिउँ भन्ने कुरा भइरहेछ, समृद्धि बनाऊ भनिराखेको बेला हाम्रो सत्तामा बस्ने हाम्रा महान महिम प्रधानमन्त्रीज्यू होइन, महामहिम प्रधानमन्त्रीज्यू, संसदज्यू, मन्त्रीज्यूहरूलाई चाहिँ यो कुराहरूले किन छुँदैन होला कि सर?
भइरहेछ भन्ने भएको छ। देशलाई कसरी समृद्धि बनाऊ भन्ने छ। छुएको होला, तर छुन्छन् होला नि, उहाँ पनि मान्छे हो, हामी जस्तै समाजमा हुर्केको मान्छे हो। तर उहाँहरूको स्वार्थ सबैभन्दा अलिकति माथि छ क्या। स्वार्थको पर्दाले देश राष्ट्रियता र राष्ट्रको बिचको जुन मोह हुनुपर्ने थियो त्यो कुरा चाहिँ स्वार्थको पर्दाले छोपिएको छ, जसले गर्दा आफू पनि सम्पत्ति कुम्ल्याउँ, आफ्नो आफन्तलाई कुम्ल्याउन दिउँ, देश पनि भाडमै गयो, जनता पनि भाडमै गयो क्या। त्यस्तो हो क्या। एउटा वक्ता, मैले नाम बिर्सेँ, अघि बिहान मात्रै यो फेसबुकमा हेरिरहेको थिएँ, योगेश भट्टराईलाई जे कुरामा पनि च्यालेन्ज गर्ने एउटा मान्छेले बोल्दै थियो होइन। त्यसलाई चाहिँ के अरे वाक लडाइँ गर्न पनि तयारी, फिजिकल लडाइँ गर्न पनि तयारी होइन, त्यो भाषणै गर्न पनि तयारी होइन, जे कुरामा तयारी भनेर चुनौती दिइरहेको थियो क्या। अब त्यस्तो अब चुनौती दिने अवस्था छ, जनतामा चेतना बढेको छ। अब यसरी हुँदै जाँदाखेरि एक खालको यो हलचल ल्याउनेमा यो कुरालाई प्रस्फुटन गर्ने काम चाहिँ मेयर साहबको हो नि त, मेयर साहबले गरिरहनु भएको छ। त्यसो हुनाले हामीले मेयर साहबलाई सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ।
अब मेयर साहबको यो श्रमले चाहिँ समृद्धि बनाउँछ है देश, भ्रमले आलस्य र अल्छीपन ल्याउँछ, श्रमले मात्रै समृद्धि हुन्छ भनिराखेको बेला अझै पनि बुझिरहेको छैन नि मान्छेले।
हुँदैन होइन, यसो यसो अधिकांश मान्छेले बुझे अनि अब आफ्नो स्वतन्त्रता भएको मान्छे बोल्दै पनि छ होइन, एक्टिभिटी देखाउँदै पनि छ।
किन बुझेर बुझपछात हो कि?
कतिपय कुराहरू त्यही त हो नि, मान्छेको अब परिबन्ध हुन्छ नि त, व्यावहारिक, राजनीतिक, सामाजिक हरेक किसिमको परिबन्धले गर्दा कतिपय मान्छेहरू बोल्न सकेका छैन होइन। अब हरेक मान्छेले चाहिँ कसैले चाहिँ बोलेर आफ्नो समस्या समाधान गर्छ भने कसैले चाहिँ चुपचाप लागेर सहेर समाधान गर्छन्। तर मलाई लाग्छ जनता अब सबै बोल्छ, किनभने काठमाडौँमा हेर्नुहोस् तपाईँको हरेक कुराको प्रतिवाद भइरहेछ। अहिले कुलमान घिसिङको विषयमा आन्दोलन चर्किरहेछ। कुलमान घिसिङ त एउटा प्रशासक मात्रै हो, एउटा डिएम मात्रै हो होइन, तर पनि राजा महाराजा प्रधानमन्त्रीको जतिको दबाब दिएर त्यसलाई नहटा भनेर दबाब दिइरहेछ। त्यो जनताको चेतना हो नि। त्यो त कुलमान घिसिङले ल तिमीहरूले चाहिँ आन्दोलन गर, म यहाँ चाहिँ पदबाट हट्न आँटेँ भनेको त छँदै छैन नि त। सो स्फूर्ति आएको कुरा हो नि त। भोलि त्यो लागु चाहिँ हरेक निडर र निस्वार्थ लिडरसिपमा चाहिँ लागु हुन्छ, आउँछ मान्छे अटोमेटिकली जस्तो लाग्छ मलाई क्या। यो त कुनै स्टन्ट गरेको होइन नि त। कुलमान घिसिङले चाहिँ लु म यस्तो भन्दैछ, मलाई चाहिँ अप्ठ्यारोमा पार्ने भयो, तिमीहरूले सडकमा आन्दोलन गर तताउ भनेको त होइन होला नि त, होइन? स्वस्फूर्ति आएको जस्तो लाग्छ मलाई एउटा।
अब जनताको मनोभावना नहटाऊ, उसले काम गरिरहेछ, काम गर्न देऊ भनिराखेको बेला होइन, बहालवाला मन्त्रीले नै हटाउनको लागि चाहिँ लागि परेको छ नि, यो चाहिँ किन होला सर?
हजुर हजुर। अब यस्तो छ, यो चाहिँ कस्तो छ भन्दाखेरि यस्तो होला, हरेक पार्टीमा गुट र उपगुट छ होइन, हरेक पार्टीमै एमाले, काङ्ग्रेस, माओवादी सबैमा छन् ती गुट छन्। अब ती गुट मध्ये कुन कुन गुटको त्यो मान्छे हो होइन, कुन गुटले त्यहाँ राख्यो, अब त्यसले चाहिँ क्रेडिट हुने भयो, त्यसले ब्याज खाइरहने भयो, त्यसले राम्रो काम गरेको ब्याज, अब हामी यसलाई निकालेर फालौँ भन्ने होला। तर त्यो उनीहरूले राख्दा पो गुटबाट राखे, तर आम जनताको चाहिँ हिरो भयो नि त हो त। आम जनताको लागि चाहे पार्टी होस्, चाहे दल होस्, चाहे जेसुकै होस्, उसको सबको लागि गरिरहेको छ नि त उसले त। मलाई यो पार्टीलाई यो पार्टीलाई मात्रै बत्ती बाल्नुपर्छ भन्ने छैन उहाँको, होइन? उहाँले त लोड सेडिङलाई अन्त्य गरेर देशलाई आम्दानीतिर उन्मुख गराएको छ नि त। त्यसो हुनाले गर्दा त्यो हिसाबले गर्दाखेरि चाहिँ हो भन्ने लाग्छ मलाई।
अब यो भइराख्दाखेरि होइन, मान्छेले अहिले पछिल्लो समयमा नेता र सांसद, मन्त्री, प्रधानमन्त्रीसँग वाक्क दिक्क भएर अहिले पछिल्लो समय राजाले राजाले राजा चाहियो भनेर पनि एक थरी आन्दोलनमा उत्रिरहेछ।
राजा ल्याएर पनि त्यसको
के राजा आउने सम्भावना देख्नुहुन्छ तपाईँ?
आउँदैन, राजा पनि आउँदैन, राजा ल्याएर त्यो सबै समस्या समाधान पनि हुने होइन। अब भनेको एउटै कुरा मात्रै हुनु पर्यो, जो लिडरसिप गर्छ उसँग निस्वार्थ हुनु पर्यो। उसँग कुनै पनि सामाजिक, पारिवारिक, राजनीतिक कुनै स्वार्थ हुँदैन। निस्वार्थ भावना राष्ट्र र राष्ट्रियको विषयमा सोच्ने मान्छे हुनु पर्यो। राष्ट्रको विषयमा नै उसको स्वार्थ भनेको राष्ट्रलाई सोच्ने नै हुनु पर्यो क्या, अनि मात्रै हुन्छ। होइन भने त पदमा नपुग्ने हजुर हजुर गर्ने, माथि पुगेपछि अनि झलिमली गर्न थाल्ने, जनता भाटमा गयो भने पनि सक्यो क्या।
पछिल्लो समयमा त देश र जनताको चिन्ता लिने त हर्क साम्पाङ मात्रै देखियो भन्ने एक थरीको चर्चा परिचर्चा छ नि, यो कुरामा कतिको सत्यता होला?
अब यस्तो सबैमा छ होला त्यो होइन, सबैमा हुनु पनि पर्छ, तर अलिकति स्वार्थ बढी मान्छेमा सबै थोक हुन्छ, राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ। त्यो मान्छेले राम्रो पक्षलाई बढी केन्द्रित गरेर जाने कि नराम्रो पक्षलाई केन्द्रित गरेर जाने भन्ने कुरा चाहिँ उसमा डिपेन्ड हुने कुरा हुन्छ होइन। अब हर्क साम्पाङ मेयर साहबको पनि सबै कुरा राम्रो भन्ने छैन, उहाँको एउटा निस्वार्थ भावना, निडर भावना र आफै लागेर गर्ने स्वभाव त्यो चाहिँ राम्रो पक्ष छ। कतिपय कुरा चाहिँ उहाँको चाहिँ समन्वय गर्ने भूमिकाहरूमा समन्वयकारी भूमिका, जस्तो कुनै पनि काम गराउनु छ, तपाईँ ठुलो मान्छे भनिदिँदाखेरि त्यो काम हुन्छ भने त्यो ठुलो मान्छे हो भनिदिनु पनि पर्छ क्या मेरो लागि चाहिँ होइन। दुई कदम पछि पनि हटिदिनु पर्यो, हटेर अनि त्यसलाई कार्यान्वयन गराउनु त कसले गरायो? मेयर साहबले गराएको हो। कसले गरायो? धनबहादुरले गरायो हो नि त। आफू ब्याक पनि हुन सक्नु पर्यो, अनि त्यहाँको विमति राख्ने साथीहरूसँग समन्वय गर्नु पनि पर्छ कि भन्ने लाग्छ मलाई, त्यति हो। अरू नभए मेयर साहबको पछि लाग्नुको कारण निस्वार्थ हो, उहाँसँग स्वार्थ छैन, पारिवारिक स्वार्थ छैन, राजनीतिक स्वार्थ छैन, सामाजिक स्वार्थ छैन, कुनै पदीय हैसियतको स्वार्थ छैन क्या। त्यो हिसाबले गर्दा हो जस्तो लाग्छ मलाई।
भनेपछि अब देश बन्ने एउटै मात्रै पथ हर्क पथ भनेर एक थरी समर्थकहरूले निकै चर्चा परिचर्चा गर्छन्, के यो कुरो सत्य हो त सर? हर्कपथ
यस्तो हर्क मेयर साहबले जुन
हर्कपथ हर्कपथ।
खालको चाहिँ सङ्गीतकार भयो, अशक्त मान्छे भयो, के अरे महिला दिदीबहिनी भयो, सङ्गीतकार भयो, गायक भयो, हिरो भयो, हिरोनी भयो, एक्टरहरूदेखि लगायत जे जति छ नि धरानमा, जे आम नागरिक छ नि, जो दुईवटा खुट्टाले हिँड्छन्, सबलाई परिचालन गरेर विकासको मूलधारमा ल्याउनुपर्छ भन्ने उहाँको जुन खालको यो छ नि हर्कवाद, त्यसले पोसिबल छ नि। हिजो जापान, सिङ्गापुर, कोरिया पनि त्यस्तै स्थितिमा पुगेर सब जनतालाई चाहिँ मूलधारमा ल्याइसकेपछि जनता हो क्या सबै। यहाँ चाहिँ के छ भने हाम्रो देशको नेताहरूको चाहिँ जनतालाई सबैभन्दा गरिब बनाउने, अवसर एकदमै कम बनाउने, अवसर दिँदै नदिने, एक काँस भात दिँदा पनि हाम्रो पछि कुद्ने बनाउनुपर्छ भन्ने रणनीति नेपालको छ नि त। त्यो रणनीति छोडेर हरेक जनतालाई चाहिँ सम्पन्न बनाउने, हरेक जनता चाहिँ क्यापेबल, बोल्न सक्ने होइन, क्षमतावान र उसको क्षमता पनि खर्चिने गरी बनाउनुपर्छ भनेर रणनीति लिएको भए त्यो फ्याक्ट्रीहरू बन्द गर्थ्यो त? गर्दैन थियो नि त। त्यो फ्याक्ट्रीले रोजगारी हुन्छ, रोजगारी भएपछि त्यो मान्छे धनी हुन्छ, अनि हामीले भनेको टेर्दैन, हामीले भनेको भोट हाल्दैन भनेर होइन उनीहरूले यो फ्याक्ट्री बन्द गरेको। रणनीति यो छ क्या, फरक यति छ क्या, फरक यति हो। यो फरक भएकोले गर्दाखेरि अब जनतालाई चाहिँ के अरे मेरो साहबले के गरिरहेको छ, त्यसलाई इक्वल बनाउनुपर्छ, सबैलाई बराबरमा ल्याउनुपर्छ, सबैले बोल्न सक्ने बनाउनुपर्छ भन्ने खालको जुन खालको उहाँको छ नि। अनि सबैलाई मूलधारमा क्या, जसुकैलाई पनि हामीले चाहिँ श्रममा ल्याउनुपर्छ, जोडिनु पऱ्यो कि किन धनाढ्य किन नहोस् होइन, किन तलको गरिब नहोस्। त्यो श्रममा आउने मान्छे एक छाक बेलुका के खाने भन्ने मान्छे श्रममा आएको छ नि, सो स्फूर्तिक रूपले क्या होइन हौ त्यत्रो मान्छे। अनि मैले सोध्छु क्या किन आउनुभयो भन्दाखेरि होइन उहाँदेखि बाहिर सिक्किम इन्डियादेखि उहाँदेखि आइरहेछ भने हामी किन नआउने हौ, आज एक दिन आउने नखाने बरु भनेर पनि आइरहेको छ नि त। यो हिसाबले निस्वार्थ भावनाले चाहिँ सबै मान्छेलाई जोड्यो भने त, हरेक मान्छेलाई जोड्यो भने नि, हरेक मान्छे जोडिएर काम गऱ्यो भने यो फोहोर हुँदैन थियो बाटोमा। उसले कन्सेप्टमा यो फोहोर फाल्नु हुँदैन भनेर राख्यो भने त्यो फोहोर हुँदैन थियो। विकास गर्नुपर्छ भने सबैजना जुट्यो भने त्यहाँ चाहिँ 3 लाखमा हुने काम 50,000मा हुन्छ होइन। जस्तो तलको त्यो भोटे पुलको पुल बनाएको हेर्नु न, 17 लाख कि 15 लाखको इस्टिमेट 7 दिनमा सक्यो होइन त, के कति दिन सक्यो?
धनकुरे रोडको
मैले सुनेको 7 दिन कतिमा सक्यो अरे होइन। अब त्यस्तो इम्पोसिबल कामहरू पोसिबल भइरहेछ नि त, असम्भव कुराहरू सम्भव भएको छ नि त। त्यो हिसाबले हेर्दाखेरि मलाई लाग्छ अबको आवश्यकता अब देश नेपाल देशलाई अथवा स्थानीय तहलाई समृद्धि बनाउनुपर्छ, विकास उन्मुख बनाउनुपर्छ भनेदेखि मूल मन्त्र यो मात्रै हो। होइन भने अर्को विकल्प चाहिँ के छ भने बाहिरबाट दक्ष जनशक्ति ल्याउने, युरेनियम खोज्ने, पेट्रोल खानीहरू निकाल्ने होइन, अरू यावत कुराहरू एमोनियाहरू खोजेर त्यसलाई चाहिँ विकास त्यो खानीहरू चलाएर देशकी चाहिँ समृद्ध बनाउनु पर्यो। त्यो बनाउने क्षमता छैन भने श्रमभन्दा अर्को विकल्प छैन मेरो लागि चाहिँ। अब ऋण मागेर कतिसम्म माग्ने? अबको 2-3 वर्षमा त 40 खर्ब पुगिहाल्छ ऋण, अनि कति ऋणमा डुब्ने, अनि लास्टमा गएर के हुन्छ, श्रीलङ्का र बङ्गलादेश जस्तो हुन स्थिति हामी नजिकमा छौँ क्या त्यसको। त्यसो हुनाले अबको लिडरसिपले चाहिँ यस्तो कुरा के सोच्नु पर्यो, हामीसँग भएको प्राकृतिक खनिज पदार्थहरू, ग्यास पेट्रोलहरू जुन कुराहरू उत्पादन गरेर कि देशलाई समृद्धिमा लानु पर्यो, त्यो चाहिँ चाइना र इन्डियाले दिँदै दिँदैन, हामीसँग दक्ष क्षमता छैन होइन। त्यो रणनीति बनाउनु पर्यो। ल चाइना र इन्डियाले निकाल्यो, तिमीहरू 15-20 वर्ष लैजाऊ आम्दानी, त्यहाँदेखि उता हामीलाई छोडिदेऊ कि भन्नु पर्यो। कतार साउदीतिर त्यसै हुन्छ, 20-25 वर्षको लिजमा हुन्छ, उनीहरूले ग्यास निकाल्छ, 20-25 वर्षमा उनीहरूले चाहिँ उपभोग गर्छ, त्यहाँ छोडिदिएर हिँड्छ उनीहरूले। त्यतिखेरसम्म त हाम्रो मान्छेले केही सिक्दो होला नि त, केही जान्दो होला नि त त्यहाँ होइन। सिकाउनु पर्यो हामीले, सरकारले पनि के भन्नु पर्यो, उनीहरूले ग्यास फ्याक्ट्री एमोनिया फ्याक्ट्री केही निकाल्छ भने त्यहाँ हाम्रो मान्छे अनिवार्य उपस्थिति हुनुपर्छ, नर्म्स बनाएर जानु पर्यो। अनि त्यो मान्छेले 20-25 वर्ष सिक्छ नि त, सिकेपछि त उनीहरू जाँदा पनि चलाउन सक्ने क्षमता हुन्छ। त्यो के रणनीति बनाएर जानु पर्यो। होइन भने फ्याक्ट्री त्यो ग्यासहरू ननिकाल्ने हो भने श्रमबाट नै हो विकास।
अब यो हामीले यो कुरा गरिराख्दाखेरि होइन, यो यसरी यो तरिकाले यो हर्क साम्पाङले गरिराखेको कार्यशैली तरिकाले जाने त सर्वहारा जनताको लागि आवाज उठाउने नेकपा एमाले र नेकपा माओवादीले गर्नुपर्ने होइन र सर?
हिजो गरेकै हो त, आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा अभियान लिएर गरेकै पनि हो।
हो
तर पार्टीले गरिरहेको एजेन्डा अहिले बिचमा 10-15 वर्ष भयो छोड्यो नि त उनीहरूले त, नारा मात्रै सीमित गर्यो, व्यवहारमा प्रयोग गरेन। ठ्याक्क हर्क साम्पाङ आउनु भयो त्यसलाई चाहिँ व्यवहारमा प्रयोग गरिदिएपछि त अब एमाले पार्टीको, काङ्ग्रेसको, माओवादीको भनेर एजेन्डा मिलेर अब त श्रम पिता भनेर यहाँ चाहिँ घोषित भइसक्यो होइन र। अनि मेयर साहबले जुन खालको यसरी पार्टीले पनि गर्नु पर्थ्यो भन्ने मेरो भनाइ क्या, पार्टीले गर्ने इभन हर्क साम्पाङले सुरु गरे पनि हाम्रो जुनसुकै सबै दलले दलीय हिसाबले पनि त्यो श्रमदानमा पार्टिसिपेट गर्नु पर्थ्यो क्या, मलाई लागेको चाहिँ मेरो विचारमा हुन त मलाई त्यो फल्ना पार्टी ढिस्का पार्टी भन्नुसँग पनि छैन मलाई मतलब होइन, तर सम्पूर्ण पार्टी धरानको जे जति पार्टी छन् ती सबै ब्यानर लिएर श्रममा जानु पर्थ्यो भन्ने लाग्छ क्या मलाई।
अब यो भनिराख्दा अहिले विभिन्न किसिमको चाहिँ लफडा झिकेर क्याङ क्याङ कुङ कुङ गरिराख्नुभन्दा पार्टी हर्क साम्पाङको समूहले श्रममा प्रतिस्पर्धा गर्दा कस्तो हुन्थ्यो होला सर?
हो, राम्रो काममा प्रतिस्पर्धा गरेको भए
यो श्रममा प्रतिस्पर्धा गरेको हो काङ्ग्रेसले, एमाले, माओवादीले।
गरेको भए एउटा मेयर साम्पाङको श्रमले एउटा काम हुन्थ्यो भने दलको श्रमदानले अर्को काम हुन्थ्यो नि त।
अर्को काम हो
अनि त्यहाँ जनताले तुलना पनि गर्थ्यो नि त, लु मेयर साहबले गरेको ठिक कि जनताले के अरे पार्टीले गरेको काम ठिक हो भन्ने पनि हुन्थ्यो होला।
हो दलले गरेको ठिक
त्यो प्रतिस्पर्धाबाट देश समृद्धि हुन्थ्यो होइन र?
हो
तर त्यो हुन सकेन,
गर्नुपर्ने प्रतिस्पर्धा त त्यो हो नि होइन सर?
त्यो थियो तर त्यो गरेन, त्यो चाहेन।
किन गर्न चाहेन होला सर?
यो चाहिँ अब त्यस्तै छ, अब के थाहा, अब उहाँहरूलाई पनि थाहा होला त्यो
भनेपछि यो जुन यो श्रमको प्रतिस्पर्धा, काम गर्ने प्रतिस्पर्धा भएको भए चाहिँ होइन, अहिले जसरी अब एकले अर्काको खुट्टा तान्ने, यो एकले एकलाई मुख विभिन्न भनेर चाहिँ तल पार्नु माथि पार्नु भन्दाखेरि यसरी श्रमबाट चाहिँ अगाडि बढेको भए होइन सर, हामी कहाँ पुग्थ्यौँ होला?
बढेको भए। अहिले हामी त्यस्तो जादुको छडी जस्तो त हुँदैन थियो, तर केही पनि हामी समृद्धिको बाटोमा जान्थ्यौँ। कार्यपालिका बैठक अवरुद्ध हुँदैन थियो, जसले गर्दा समयमा नगरसभा हुन्थ्यो, समयमा कार्यपालिका हुन्थ्यो, जसले गर्दा चाहिँ आम जनताले पाउने सेवा सुविधा सजिलो हुन्थ्यो होइन।
हो
जसले गर्दाखेरि चाहिँ के धरानमा एक खालको यस्तो छ भनेर प्रमुख प्रशासकीय अधिकृत आउन डराउने नै थियो होला होइन, त्यहाँ जाने भनेर होडबाजी हुन्थ्यो होला। अहिले धरानको डिएसपी आउनलाई कति पैसा तिरेर आउनुपर्छ अरे, त्यस्तै अन्त धरानको प्रमुख प्रशासकीय अधिकृत आउनलाई चाहिँ त्यहाँ लाइनमा बसेर यति महिना बसेर बल्ल बल्ल मैले पाएँ भनेर भनेको सुनिन्थ्यो होला च्याउ जस्तो कानले। तर त्यस्तो भएन, दुर्भाग्य धरानमा जान नपायो नपरे हुन्थ्यो भनेर प्रमुख प्रशासकीय अधिकृतहरू छातीमा हात राखेर चिन्ता गरेर बसिरहेको अवस्था छ।
ठ्याक्कै अहिले अब गफ गर्दै जाँदा कार्यपालिकाको एउटा कुरा निस्क्यो होइन सर। अब कार्यपालिका जस्तो गरिमामय त्यो बैठकमा मेयर हर्क साम्पाङले धरानको नाम लिँदाखेरि संसारले बेजेतको दृष्टिकोणले हेर्छ भन्ने एक किसिमको आवाज उठ्यो नि त्यहाँ, यो कुरो सत्य हो त?
भेज त
हर्क साम्पाङले चाहिँ धरानको बेजेत गरौँ भन्ने चाहिँ आरोप लागेको छ नि।
होइन, अर्को साम्पाङले मात्रै बेइज्जत गरेको हो र? हामी सम्पूर्ण ती 31-31जना कार्यपालिका सदस्यकै बेइज्जत हुन्छ नि हुँदा त होइन। मलाई लागेको है सम्पूर्णलाई कि चाहिँ जसको सबैलाई जस आउने हो होइन, कि सम्पूर्णलाई दोष आउने हो। त्यहाँ चाहिँ एउटालाई मात्रै छुट्याएर दोष लाउने कुरै छैन, त्यो त गलत छ नि, तपाईँको गलत हो त्यो। त्यो कार्यपालिकाको जो जो हामी कार्यपालिका सदस्य छौँ ती सबैको कारणले गर्दा हो, चाहे वडा अध्यक्षको कारणले, चाहे हो कार्यपालिका सदस्यको कारणले, चाहे मेयर उपमेयरको कारणले। कार्यपालिका त बिथोलिएको छ, अवरुद्ध त भएको छ, त्यो चाहिँ कसै न कसैको कमजोरीले भएको छ। मेयरको मात्रै पनि भन्न सकिँदैन, वडा अध्यक्ष मात्रै पनि भन्न सकिँदैन, कार्यपालिका सदस्य मात्रै पनि होइन, होइन। त्यसो हुनाले हामी आफैले कार्यपालिकाको अपनत्व लिने भने हामी सबैजना बुझेर होइन बहस गर्ने ठाउँमा बहस गरेर अगाडि बढ्नु पऱ्यो, होइन। नगर्ने हो भने सबैजनाले विरोधको लागि विरोधै गरिरहनु पऱ्यो भन्ने लाग्छ मलाई चाहिँ क्या। मलाई चाहिँ तर त्यो थलो चाहिँ विरोध गरिरहने थलो होइन जस्तो लाग्छ। सच्याएर सचिएर अगाडि बढेर आम जनताको लागि एउटा निकास दिने कुरा हो जस्तो लाग्छ मलाई।
अब हामी यतै पार्कतिर फर्क्यौँ सर।
हजुर,
अब यो पार्कमा बन्न बाँकी के के छ, अब यसलाई चाहिने आवश्यकता सामग्रीहरू के के छ, दाताहरूले के के सहयोग गरिदिनुपर्छ जस्तो लाग्छ?
अब यहाँ थुप्रै थुप्रै छन् दाताहरूले सहयोग गर्नुपर्ने कुराहरू त। अब हामीले यहाँ एउटा गेट बनाउनु पर्ने छ, एउटा टिकट घर पनि बनाउनु पर्ने छ, एउटा शौचालय अत्यन्त जरुरी छ। त्यसमध्येको सबैभन्दा महत्त्वपूर्ण यो घेराबारा आदि मात्रै घेराबारा भएको छ, त्यो गर्नु छ। अरू चाहिँ अब यो बाटोहरू बनाउनु पर्ने छ। अब जस्तै संरचना बनाएपछि यतिकैमा हुँदैन, यसलाई डेकोरेसन गर्नुपर्ने कुराहरू छ, थुप्रै कुराहरू छन्। अझै ढुङ्गाहरू दुई चारवटा ल्याउनु पर्ने स्थिति पनि छ। त्यसो हुँदाखेरि अब हामीले बनाउनु पर्ने कुराहरू डेकोरेटको कुरा रह्यो। एउटा ढुङ्गे धाराको 50,000 आएको छ, त्यो ढुङ्गे धारा त्यतिले अलिक पुग्दैन होला, त्यसमा पनि थप गरेर एउटा खानेपानीको धारा पनि ल्याउनु पर्यो। यावत कुराहरू थुप्रै कुराहरू छन्। अब यहाँ हामीले बनाउनु पर्ने वचन दिएकोहरू चाहिँ माथि तिनटै तहको रेजिमेन्ट लाउरेहरूले एउटा आयो गोर्खा भनेर बनाउने भन्नुभएको छ। अनि त्यसकै उतापट्टि अलिकति डाँडा जस्तोमा चाहिँ सिलाङ सागमा र के अरे उसको चाहिँ कुम्भकर्ण हिमाल बनाउने भन्नुभएको छ। त्यसको जस्ट तलतिर एउटा के चुम्लुङ यायोखाले किराँत यायोखाले एउटा वाबु बनाएर एउटा साकेला नाच्ने ठाउँ बनाउने भनेको छ। त्यसको ठिकै यतापट्टि देब्रेपट्टि चाहिँ तपाईँको एउटा हाम्रो पहिचानको सहित लाच्याङको मूर्ति राख्ने भन्ने कुरा भएको छ। अब यावत कुराहरू छन्, यहाँ थुप्रै कुराहरू छ। यहाँ अब हामीलाई नेट पनि 2 महिनासम्म वर्ल्डलिङ्कले निःशुल्क उपलब्ध गराउनु भयो, त्यहाँदेखि हामीले चाहिँ पैसा तिरेर गर्दैछौँ। अब त्यसमा यी के अरे निर्माण व्यवसायीहरूले हामीलाई बाँस काठहरू दिनुभएको छ।
निर्माण व्यवसायीलाई नै यहाँ तारहरू जस्तै करेन्ट लाग्ने तारहरू केही दिनुभएको छ। अब त्यस्तै गरी यहाँ थुप्रै सहयोग छ। अब सहयोग त अझै चाहिन्छ हामीलाई, निकै नै चाहिन्छ। अब यहाँहरूले हेरेर देखेर पठाइ पनि रहनु भएको छ, पठाइरहनेलाई धन्यवाद, पठाउनु हुनेलाई हामी पठाउनुहोस् है भनेर पनि आह्वान गर्छौँ। अब यो आर्थिक सहयोगहरू पठाउनु हुने व्यक्तित्वहरूलाई चाहिँ अब मलाई डाइरेक्ट कन्ट्याक्ट गर्नुभयो भने चाहिँ 9807013014 होइन मेरो कन्ट्याक्ट नम्बर। अनि सामाजिक सञ्जालमा चाहिँ डिबी नाछिरिङ छ, ऊ म्यासेन्जर र फेसबुकमा चाहिँ त्यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी रोजन सर आर्टलाई गर्दा पनि भयो, भैरव आङ्ला सरलाई गर्दा पनि भयो होइन, टिना म्याम र अमृता म्यामलाई भन्दा पनि भयो। यहाँहरूले जसरी पनि हामी सामु पुऱ्याउनु होला। यहाँहरूको हामीले पठाएको रकमको शिलालेख राख्छौँ, यहाँहरूको सम्बोधन हुन्छ। यहाँहरू बाहिर भएर आउँदाखेरि यो पार्कमा तपाईँहरूको नाम खोज्ने देख्ने गरी हामी गर्नेछौँ भन्ने पनि लाग्छ। यहाँ थुप्रै कामहरू बाँकी नै रहेको छ। अनि अहिले हामीले दुईवटा मूर्तिहरू, हामीले मूर्ति चाहिँ थुप्रै खोपिसकेका छौँ। एउटा कुलमान घिसिङको भइहाल्यो, त्यो चाहिँ अनिल राई र ध्रुव कुमार राई दुईजनाले संयुक्त बनाउनु भएको छ, किताब बनाएर फोटो खिचेको छ। यहाँ चाहिँ थम्बर लिम्बू, कुलमान घिसिङको चाहिँ थम्बर लिम्बू सरले बनाउनु भएको छ, उहाँले एक्लै बनाउनु भएको छ यहाँ। अनि त्योभन्दा माथि नेपालको नक्सामा राष्ट्रिय गान लेख्ने काम सन्जु राई र उहाँको बुवा ध्रुव कुमार राईले नै बनाउनु भएको छ। त्यसै गरी त्योभन्दा माथिल्लोपट्टि आँखामा डाक्टर सन्दुक रोहितको चाहिँ बनाउने मूर्तिकार चाहिँ हाम्रो शङ्कर बराइली सर हुनुहुन्छ धनकुटाबाट। अनि उहाँले नै एउटा सामुदायिक वनको संस्थापक, पत्राङबारी सामुदायिक वनको, अनि 72 मिटरको काठको पुलको योजनाकार र यो खोला सेउती खोला संरक्षणको संरक्षक भनेर एउटा पञ्चबहादुर कुलुङको स्वर्गीयको एउटा मूर्ति हामी बनाउँछौँ, फ्यामिलीसँग सपोर्ट गरेर, फ्यामिली सामुदायिक वन र खैरेन्टारवासी मिलेर बनाउनेछौँ। अनि त्यस्तै गरी त्यहाँ माथि अर्को चाहिँ एउटा खैरेन्टार यो बस्ती व्यवस्थापक भन्नुपर्छ उहाँलाई, दिपक चामलिङ राईको हामीले बनाउँदैछौँ होइन, बनाउँदैछौँ। अनि त्यसको माथि त्योभन्दा माथि सुवर्ण नेम्बाङको डायरीबाट कविता लेख्दैछौँ, बस्नु न, अब डायरीबाट कविता लेखेर अनि मेयर साहबको फोटो, सुवर्ण नेम्बाङको फोटो राखेको छौँ। त्योभन्दा माथि इमान सिंह चेम्जोङको डायरी र फाउन्टेन बनाएका छौँ। त्योभन्दा माथि गौतम बुद्धको फोटो छ। त्योभन्दा माथि चाहिँ हामीले एउटा कन्टेम्पोरेरी मूर्ति सुमन राईले बनाउनु भएको छ। यावत गरेर अहिलेसम्म 8जना मूर्तिकारहरूले के अरे श्रम गर्नुभएको छ, उहाँहरूले श्रम गरिरहनु भएको छ। र हाम्रो शङ्कर बराइली सर अहिले सन्जु राई चाहिँ अहिले पैसामा काम गरिरहनु भएको छ उहाँहरूले होइन। त्यो हिसाबले गर्दा यसरी चलिरहेको छ हजुर।
अब जस्तै यसलाई पनि आकर्षक, यो पार्कलाई आकर्षक बनाउनु दाताहरूले पनि आफ्नो पितृहरूको नाममा होइन विभिन्न चौतारा माथि हाम्रो श्रमदान चौतारी आरा धरानको जस्तै होइन त्यस्तो स्टलहरू राखेर बनाउने ठाउँ चाहिँ उपलब्ध छ कि छैन?
हो हजुर छ। तर यस्तो त्यसै ढुङ्गै ढुङ्गाको बनाउनु पर्ने हो, चौतारा बनाउँदा पनि ढुङ्गाकै बनाउने होइन, अब जे बनाउँदा पनि ढुङ्गाको बनाउने गरी आउनु होला। तर अरू जस्ता सस्ता छाना लगाएर बनाउने हो भने फेरि पहिलाको ज्येष्ठ पार्क अथवा अहिलेको नयाँ वडा कार्यालयमा ठाउँ प्रशस्त छ। अस्ति धरान 10बाट, धरान 11बाट, धरान 13बाट चाहिँ सौजन्य गर्ने भनेर पनि यहाँ आउनु भएको थियो। उहाँहरू सम्पर्कमा रहिरहनु भएको छैन। उहाँहरू अब चाहिँ हाम्रो मूर्तिकारहरूले काम सक्दै गएको हुनाले प्रीति राई, रेखा पौडेल र सावित्रा भण्डारीको सौजन्य गर्ने दाई जगमोहन दाई भन्ने हुनुहुन्थ्यो, उहाँले जगमोहन दाई, उहाँ पनि सम्पर्कमा आयो भने हुन्थ्यो भन्ने लाग्छ। एउटा सरू सुब्बा भन्ने जस्तो लाग्छ, उहाँकै साथीले धाराको लागि 50,000 सौजन्य गरेर जानुभएको छ, ढुङ्गे धाराको लागि। त्यो कुरा गरिरहेका छौँ। र अर्को चाहिँ एकजना छाना सहितको चौतारा बनाउने भनेर आउनु भएको थियो, उहाँ पनि सल्लाह गरेर फोन गर्छौँ भन्नुभएको थियो, उहाँ हराइरहनु भएको छ। उहाँले उतातिर पार्कतिर ठाउँ खोज्दा खोज्दा नपाएर यता आएको भन्ने हुन्थ्यो। मैले चाहिँ त्यो चौतारी बनाउनु पनि 50-60 हजार लागिहाल्छ, बरु 20-30 हजार थप्नु भयो भने एउटा ढुङ्गाको मूर्तिलाई सौजन्य गर्नुभयो भने तपाईँको पितृको नाम पनि लेखिन्छ, तपाईँको नाम पनि लेखिन्छ, त्यसो गर्दा त्यो त सयौँ वर्ष जान्छ भनेको थिएँ। सल्लाह गर्छौँ है भन्नुभएको थियो, उहाँहरूलाई पनि आह्वान गर्न चाहेँ। र मैले चाहिँ अब गर्नुपर्ने चाहिँ हाम्रो क्रिकेटरहरू सन्दीप लामिछाने, कुशल भुर्तेल र दिपेन सिंह ऐरी जस्तोको पनि मूर्तिहरू बनाउन पाए हुन्थ्यो, जसले राष्ट्रलाई चिनाइरहेको अवस्था छ। अस्ट्रेलिया, अमेरिका, श्रीलङ्का, पाकिस्तान, इन्डियाको रेकर्ड तोडेको नेपाली क्रिकेटरहरू, उहाँहरूको पनि सम्मान गर्ने पाए हुन्थ्यो भन्ने छ। त्यसको स्पोन्सर आइसकेको छैन। त्यो भयो। मिरा राईको अस्ति आइसक्नु भएको छ, मिरा राईको अल्ट्रा धाविकाको पनि अब हामी त्यो उहाँको पनि खोप्नेछौँ। किरण चेम्जोङको पनि खोपिने नै भएको छ। त्यसो हुनाले अब यावत कुराहरू थुप्रै छन्।
यहाँहरूले अब यो सामाजिक सञ्जालबाट हेरेर अथवा योभन्दा अरू अपडेटलाई हेरेर पनि तपाईँहरूले सौजन्य गर्न सक्नुहुन्छ, डोनर गर्न सक्नुहुन्छ भन्ने लाग्छ।
अब जाँदा जाँदै होइन, अब यो अन्तर्क्रियामा हामीले तपाईँलाई सोध्न बिर्सेको, तपाईँले भन्नै चाहेको कुरा के छ भने आखिरमा।
अब मैले चाहिँ हाम्रो समर्थकहरू र आर्थिक सहयोग गर्नेहरूलाई धेरै धेरै धन्यवाद। प्रत्यक्ष अप्रत्यक्ष रूपबाट जसरी पनि सहयोग गरिरहनु भएको छ, त्यो सहयोग हामीले प्राप्त गरिरहेका छौँ। अझै पनि यो सहयोगको आशा अपेक्षा छ। यहाँहरूले सहयोग गर्नु चाहनु हुँदाखेरि अघि भनेको फोन ठेगाना, सामाजिक सञ्जाल वाट्सएपमा एड गरेर गर्नुहोला। कतिपयले चाहिँ सम्पर्क गर्न खोज्दा पनि सम्पर्क नभइराखेको भन्ने छ। अब एउटा क्यानाडाको यम गुरुङले एउटा दिदीबहिनीको ग्रुप 3 महिनाको लागि त नेपाल आउनु भएको छ अरे, धरान पनि आइवरी जानुभएको छ, पोखरा हुनुहुन्छ, उहाँहरू पनि यहाँ आउने भनेर भन्नुभएको छ अरे। आउने बेलामा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। आउँदै हुनुहुन्छ भने ढुङ्गा खोला पार्कमा घुमेर हेरेर गइदिनु होला। धरान 4को वडा अध्यक्ष धनबहादुरलाई भेटेर गइदिनु होला भन्न चाहन्छु। र सम्पूर्णलाई जे जति प्रत्यक्ष अप्रत्यक्ष रूपबाट आर्थिक, नैतिक, सामाजिक, फिजिकल्ली रूपमा जे त सहयोग गर्नुभएको छ। अर्को चाहिँ अघि मैले भनेको म्याक्स टिमले गरेको 4 नम्बरको स्तम्भ भन्न बिर्सेछु। म्याक्स टिमलाई सम्झन चाहेँ, धन्यवाद छ उहाँहरूलाई। उहाँहरूले आफ्नो काम सम्पन्न गर्नुभएको छ र आवश्यकता परेमा फेरि आउनुहुन्छ उहाँहरू भन्ने गर्दै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
हस्।
हस्, के थियो सर?